फेसबुक स्क्रोल गर्दै तपाईले देख्नुभयो अचानक कुनै 1800को पछ्यौरी रु 500 रुपैयाँ मात्र भनेर अफर भनेर राखेको छ। सस्तो, सुन्दर अनि लोभलाग्दो, कोही पनि लोभिन सक्छ। तर यही अफरको लोभमा परेर एक महिलाले गुमाइन् आफ्नो महिनौको मेहनतको कमाई 48,000 रुपैयाँ। आज हामी तपाईलाई बताउनेछौँ अनलाइन ठगी यस्तो नयाँ तरिका हो जसबाट तपाई पनि सजिलै फस्न सक्नुहुन्छ। ध्यानपूर्वक सुन्नुहोस्, किनकि यो कथा तपाईको सुरक्षासँग जोडिएको छ। फेसबुक स्क्रोल गर्दै गर्दै भक्तपुरको 26 वर्षीय सम्झना शर्माको, मैले नाम परिवर्तन गरेर भन्दैछु, उहाँको नजर एउटा रङ्गीन विज्ञापनमा गएर टक्क अड्यो। त्यो विज्ञापन कुनै साधारण र दिनहुँ प्रयोगमा आउने पछ्यौरीको थियो। पछ्यौरी पसलमा गएर पनि किन्ने सुविधा छ। अझै तपाई पसलमै गएर जानुभयो, लिनुभयो भने तपाईले आफैले जाँच गर्ने, चेक गर्ने, कतै च्यातेको, केही भएको, रफिङ मिलेको छ कि छैन, कपडा कस्तो देखिन्छ, सबै थोक गर्न मिल्छ। तर पोस्टरमा देखिएको उक्त पछ्यौरीको सुन्दरताले जो कोहीलाई एकछिन त्यहाँ घोलिन बाध्य बनाउँथ्यो। सुन्दरता भन्दा पनि अझै आकर्षक थियो त्यसको मूल्य। बजारमा 1800 रुपैयाँ पर्ने पछ्यौरीको विशेष छुटमा मात्र रु 500 रुपैयाँमा बिक्री गर्न लागेको उल्लेख थियो। त्यहाँ पछ्यौरीको बजारमा मूल्य 1800 निकै कम भएको जस्तो देखिन्थ्यो, झन 500 रुपैयाँमा उपलब्ध गराउने भनिएको थियो। यही आकर्षक अफरले सम्झनाको मनमा तुरन्तै तरङ्ग पारिदियो। एक त पछ्यौरीको डिजाइन नै यति राम्रो थियो कि त्यसमाथि यति सस्तो, यति सस्तो पछ्यौरी थियो कि सम्झनाले भनिन्, मैले सोचे विज्ञापनमा दिएको वाट्सएप नम्बरमा तुरन्त मेसेज गरिहाले। यसरी सुरु भयो आकर्षक र सस्तो पछ्यौरीको आडमा विश्वासको घुम्टो ओढेर लुट मचाउने एउटा योजनाबद्ध खेल। वाट्सएपमा सम्झनाले मेसेज पठाउन साथ उताबाट निकै शिष्ट र व्यावसायिक शैलीमा जवाफ आयो। अपरिचित व्यापारीले उनलाई रोजाइको अरू पछ्यौरीको फोटो पनि देखाइन्। विज्ञापनको भन्दा पनि आकर्षक डिजाइन देखेपछि सम्झना झन त्यसमा लोभिन्। तीमध्ये रातो रङको एउटा पछ्यौरी थियो त उनको मनमा अझै त्यसलाई खिच्यो। त्यही किन्ने अन्तिम निर्णय गरेपछि व्यापारीले उनलाई लोकेसन माग्यो। सम्झनाले आफ्नो कोठा नजिकैको एउटा पार्कको लोकेसन दिइन्, जहाँ सामान डेलिभरी गर्न सजिलो हुन्थ्यो। उनी त्यसअघि पनि त्यही लोकेसन राख्ने गर्थिन्, कुनै सामान मगाउनु पर्ने भयो भने। अब ठगले आफ्नो पासोको अर्को डोरी फ्याँक्यो। म्याम, यो हेभी डिस्काउन्टमा गएको सामान हो। व्यापारीले विश्वस्त बनाउँदै भन्यो, हामीले पठाएको सामान सुरक्षित रूपमा तपाईको हातमा पुगोस् र कुनै गडबड नहोस् भनेर हामीले ग्यारेन्टी दिँदैछौँ। त्यसको लागि तपाईको पछ्यौरीको मूल्य 500 रुपैयाँ अग्रिम भुक्तानी गर्नुपर्छ। मन परेको पछ्यौरी, त्यो पनि लगभग सित्तैमा पाए जस्तै मूल्य थियो। सम्झनाले यो मौका गुमाउने थिएन। अनलाइनमा हुने ठगीबारे फटाफट सुन्ने पनि उनलाई मनलाई सम्झाइन्, हैन, कतै त सुनेको पनि थिए अनलाइन ठगी भइरहेछ भनेर, तैपनि उनले मनलाई सम्झाइन्, अनलाइनको सामान पुरै विश्वास त थिएन। उनी त्यो बेलाको आफ्नो मन र मस्तिष्कको द्वन्द्वमा सम्झिन्छन्, तर जम्मा 500को त कुरो थियो। यदि सामान ल्याइदियो भने त भाग्यमानी भइहाल्ने, ल्याएन भने पनि 500 रुपियाँ नै त जाने हो। यति राम्रो चिजको लागि यति जोखिम लिनु त ठिकै छ भनेर सोचिन्। यही सोचेर उनले व्यापारीले उपलब्ध गराएको क्युआर कोडमा तुरन्तै 500 रुपियाँ पठाइदिन् र भुक्तानी सफल भएको स्क्रिनसट पनि पठाइदिन्। स्क्रिनसट पाएपछि ती व्यापारीले हुन्छ, म हेरेर खबर गर्छु भनेर मेसेज पठाए। पैसा पठाएको करिब 5 मिनटसम्म सबै कुरा सामान्य थियो। तर त्यसपछि व्यापारीको एउटा मेसेज आयो, हेर्नु न म्याम, के भयो भयो, तपाईले पठाएको पैसा मेरो खातामा नआएर होल्डमा बसेछ। व्यापारीले भन्यो, तपाईको खाताबाट पैसा काटिसक्यो, तर आइपुगेको छैन। पठाउँदा केही गडबडी भए जस्तो छ। रकम होल्ड भयो भन्ने शब्द नै सम्झनाको लागि बिल्कुलै नयाँ थियो। उनले यसअघि कहिले यस्तो समस्या भोगेको थिएन। सामान्यतया क्युआर स्क्यान गरिसकेपछि रकम तुरन्तै खातामा पुग्थ्यो। अब के गर्ने होला दाइ, भनिन् उसले। उनले आत्तिएर सोधिन्, तपाईले फेरि पैसा पठाउनु भयो भने गाह्रो भयो। यतिकै छोडे पैसा बिचमै अट्किन्छ। ठगले सहानुभूतिक भावले देखाउँदै भन्यो, के समस्या रहेछ, म आफै हेरिदिन्छु नि। एकपटक भिडियो कलमा आएर आफ्नो मोबाइलको स्क्रिन शेयर गर्नुहुन्छ कि भनिन्। आफ्नो 500 रुपियाँ डुब्यो भन्ने चिन्ता र व्यापारीको सहयोगी व्यवहारबाट प्रभावित भएको सम्झनाले पनि उनलाई धेरै सोच्न बाध्य नै बनाएन। तर उनी डिजिटल संसारको एउटा चोरलाई आफ्नो घरको ढोका देखाएर त्यसलाई खोल्ने चाबी नै सुम्पिँदै थिइन्। उनले "हुन्छ दाई, हेर्नु न" भनिन्। भिडियो कल सुरु भयो। ठगले शान्त र सहयोगी आवाजमा निर्देशन दिँदै गयो। "वालेट खोल्नुहोस्, स्टेटमेन्ट चेक गर्नुहोस्, पेमेन्ट अप्सन हेर्नुहोस्, प्रोफाइल खोल्नुहोस्, यता क्लिक गर्नुहोस्, उता जानुहोस्, यता आउनुहोस्" भनिन्। सम्झनाले त्यही अनुसार फलो गर्दै गयो। सम्झनाले उसको हरेक निर्देशनलाई विश्वासको साथ पालना गरिन्। उसको आँखाले सम्झनाको स्क्रिन देखिन्। हरेक अङ्क, हरेक अक्षर र सबैभन्दा महत्त्वपूर्ण मोबाइलमा आउने ओटिपी कोड नै पढिरहेको थियो। "ल हुन्छ म्याम, प्रोसेसको लागि अगाडि बढ्यो। अब तपाईँको होल्ड भएको पैसा केही बेरमा फिर्ता आउँछ होला, म खबर गर्छु," उक्त व्यापारीले भनेपछि फोन राखिदिए। सम्झना ढुक्क भइन् र आफै पछ्यौरी आउँछ भनेर कल्पनामा डुबिन्। तर त्यो दिन पछ्यौरी आउनु पर्नेमा उनको मोबाइलमा एउटा म्यासेज टङ्ग नोटिफिकेसन आयो, जसले उनी एकैपटक छ्याङबाट नै खसालिदियो। उक्त म्यासेजमा लेखे थियो, "तपाईँको खाताबाट 48,000 रुपियाँ झिकिसकेको छ।" उनले पैसा कसले निकाल्यो हो भन्ने सोच्न थालिन्। पछिल्लो समय उनले ब्याङ्क एकाउन्टमा त्यही प्रयोग गरेको थिइन्। वाट्सएपको व्यापारीले वालेटबाट रकम पठाएका थिइन्। पछि थाहा भयो, रकम वालेटमा लिङ्क गरिएको ब्याङ्क खातामा पहुँच पुर्याएर चोरिएको रहेछ। एउटा सुन्दर पछ्यौरीको लोभमा उनको ब्याङ्क खाताको क्षणभरमै रित्यो। ठगले भिडियो कलमा स्क्रिन शेयर गराउने बहानामा कुरामा अल्झ्याएर पीडितको मोबाइलको एउटा ओटिपी कोड चोरे। एकपटक ओटिपी हात पारेपछि उसले वालेटको पुरा पहुँच पायो। त्यही वालेट लिङ्क भएको ब्याङ्क खातामा प्रवेश गरे। उसले सबै रकम आफ्नो खातामा सारे। ठग पहिलोभन्दा धेरै चतुर भइसकेको छ अहिले साथीहरू। पहिला पहिला उनीहरूले सिधै तपाईँको मोबाइलको कोड आएको होला, दिनुहोस् भनेर सोध्थे। तर अब मानिसले त्यसरी सिधै ओटिपी दिनु भन्ने भनेर भन्दैन। त्यसले ठगले विश्वास जित्न झुक्याउनको लागि पैसा होल्ड भयो, तपाईँले पुरस्कार पाउनुभयो, तपाईँको केवाइसी अपडेट गर्नु पर्यो जस्ता अनेकौं बहाना तरिका अपनाएर तपाईँलाई कल गर्छ। एउटा आकर्षक अफर, एकछिनको लोभ, विश्वासको एउटा सानो गल्तीले कसरी वर्षको कमाई क्षणभरमै खरानी बनाइदिन सक्छ। सम्झनाको लागि 48,000 महिनाको बचत हुन सक्छ, तर ठगको लागि त्यो एक रकम एकछिनको कमाई हो। खातामा भएको 48,000 नै चोरी भयो, तर लाखौं रकम जम्मा भएको भए सबै लुटिने थियो, किनकि त्यो खातामा जम्मा 48,000 नै थियो। त्यही भएर चोरले 48,000 मात्रै पायो। एकछिन सम्झिनुहोस्, त्यो खातामा यदि 10 लाख भएको भए चोरले त्यो पुरै 10 लाख नै सखाप पारिदिन्थे। साथीहरू, सस्तो अफर देख्दा सावधान रहनुहोस्। ठगहरू सधैँ तपाईँलाई लोभ र विश्वासको कमजोरी क्षण खोजिरहेको हुन्छन्। कुनै पनि अनलाइन अफरमा पैसा पठाउनु अघि स्रोतको सत्यता 100% जाँच गर्नुहोस्। कहिले आफ्नो ओटिपी र पिन नम्बर, पासवर्ड कसैलाई नदिनुहोस्। भिडियो कल त गर्दै नगर्नुहोस्। स्क्रिन सेयर आफ्नो कहिले पनि नगर्नुहोस्, चाहे उनी कति सहयोगी भावना देखाए पनि। आज सम्झना शर्मा ठगको जालमा परिन्, भोलि तपाईँ पनि पर्नुहुन्छ। त्यही भएर सचेत रहनुहोस्, किनकि अनलाइनमा एक क्लिकले तपाईँको वर्षौँको मेहनतको पैसा खाता खाली हुन सक्छ। साथीहरू, जब फेसबुक कुनै अनलाइन मार्केटिङ गर्नुहुन्छ भने अहिले ई सेवा प्रयोग गर्दा स्क्रो सेवा तपाईँले जान्नु भएको छैन भने त्यो लिँदा एकदम जरुरी छ। स्क्रो सेवामा कुनै सामान तपाईँले किन्नु छ अनलाइनबाट, त्यो स्क्रो सेवामा पैसा पठाउनुहोस्। जबसम्म तपाईँलाई सामान आउँदैन तबसम्म तपाईँले त्यो पैसालाई त्यो व्यापारीको खातामा पठाउन सकिँदैन भनेर स्क्रो सेवा हजुरले ई सेवाको लिन सक्नुहुन्छ। स्क्रोको बारेमा मैले अलरेडी भिडियो बनाएको छु, तपाईँको डिस्क्रिप्सन लिङ्कमा छ, गएर हेर्न सक्नुहुन्छ। Thank you so much for watching.